टिएसएचको रिपोर्ट लेभलभन्दा हाई आउँदैमा आत्तिनुपर्ने केही पनि हुँदैन है त। र थाइरोइडको औषधि सुरु गरि नै हाल्नुपर्छ भन्ने पनि हुँदैन। टिएसएचको रिपोर्ट लेभलभन्दा हाई आएको खण्डमा तपाईँ हामीले के गर्नुपर्छ भन्ने कुरोमा म तपाईँहरूसँग आज सानो कुराकानी गर्दैछु। मेरो एकजना रेस्पेक्टेड पेसेन्ट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ न त।
नमस्ते।
ल यसो तपाईँको परिचय भनिदिनु त आन्टी।
मेरो शोभा भट्टराई।
हजुर।
सिन्हाप्रसाद।
हजुर।
भैरवा।
भैरवा।
हजुर।
अनि कसरी आउनुभयो त म कहाँ भन्नुहोस् त?
म चाहिँ यसभन्दा पहिला म एउटा हस्पिटलमा गएको थिएँ, अनि त्यहाँ मैले मेरो जनरल चेकअप गराउनुको लागि अनि उहाँले चाहिँ तपाईँको टिएसएच चाहिँ 8 एबभ छ भनेर भन्नुभयो त्यहाँ डाक्टर साहबले।
हजुर। हजुर हजुर हजुर।
अनि त्यसपछि मलाई शङ्का लाग्यो, मेरो कुनै सिम्टम पनि त्यहाँ देखिएको थिएन।
हजुर।
अनि त्यसपछि म चाहिँ यहाँ मुटु सम्बन्धी क्याम्प खुलेको छ भन्ने पनि थाहा पाएँ। त्यसपछि यहाँ एकचोटि देखाउँछु भनेर हजुरकोमा आएको म।
अनि यहाँ आएर के पाउनुभयो त तपाईँले भनिदिनुहोस्।
मैले धेरै कुराहरू बुझ्ने अवसर पाएँ यहाँ आएर हजुरसँग भेट भएपछि।
हजुर।
मैले चाहिँ टिएसएच मेरो चाहिँ 8 एबभ देखिया छ यहाँ पनि, तर 8 एबभ हुँदैमा मैले चाहिँ औषधि लिनपर्छ भन्ने चाहिँ हुने रहेनछ।
हजुर।
अनि त्यसपछि मैले चाहिँ यसलाई चाहिँ के गर्ने भनेर मैले डाक्टर साहबसँग सल्लाह गर्दाखेरि उहाँले भन्नुभयो अझ एउटा तपाईँले चाहिँ टेस्ट गराऊँ, अनि त्यसपछि बल्ल त्यो नेगेटिभ आयो भने पर्दैन, पोजिटिभ आयो भने तपाईँले औषधि सुरु गर्नुपर्छ भनेर भन्नुभयो। एन्टिटिपिओ भन्ने यहाँ टेस्ट गराएँ, टेस्ट गराउँदाखेरि मेरो नेगेटिभ आयो। त्यसपछि मैले औषधि सुरु गरिनँ। तपाईँहरू पनि यो लेभलभन्दा माथि आयो भनेर तपाईँहरू आत्तिनु पर्दैन। त्यसको लागि एक ठाउँ मात्रै नभएर अर्को डाक्टर साहबसँग पनि कन्सल्ट गरेर मात्रै औषधि उपचार गर्नुहोला। यसमा आत्तिनु पर्ने केही छैन।
ल उहाँको टेस्ट देखाउँछु म तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त, उहाँको टेस्ट यहाँ टिएसएच भनेको यहाँ 8 भन्दा माथि छ है। अनि तपाईँको T3 र T4 हेर्नुहोस् त नर्मलमै छैन। अब यस्तो कन्डिसन आयो भने यसलाई हामीले सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्छौँ है त। म फेरि पनि भन्छु, T3 र T4 level चाहिँ नर्मल हुने, तर टिएसएच चाहिँ लेभलभन्दा माथि हुने। यहाँ लेभल भनेको कति त, यहाँ हेर्नुहोस् त, लेभलमा देखाइरहेछ तपाईँको 0.3 देखि 5 सम्म। यो भनेको 5 भनेको हाइएस्ट लेभल हो है। 5 भन्दा माथि आयो भने त्यसमा हामीले हाइपोथाइरोइडिजम भन्ने हुन्छ होइन। त उहाँको लेभल त 8 छ, भन्नुको अर्थ 5 भन्दा माथि छ। तर यो भनेको कस्तो भन्दाखेरि तपाईँको T3 र T4 normal भएको हुनाले यसलाई हामीले सब क्लिनिकल हाइपोथाइरोइडिजम भन्ने गर्छौँ। तर यस्तो आउने बित्तिकै तपाईँहरू धेरैले औषधि सुरु गरिसक्नु भयो होला अथवा गर्ने तर्खरमा हुनुहुन्छ होला होइन। तर यो टिएसएच हाई आउँदैमा औषधि सुरु गरिहाल्नुपर्ने पनि हुँदैन। र धेरै डक्टरले पनि अब मिसगाइडेड भएर उहाँहरूले धेरै पेसेन्टलाई प्रिस्क्राइब गरेको पनि मैले आजसम्म पाएको छु। अहिलेसम्म त 5-6 जना पाइसकेँ। त्यही भएर भन्छु कि यदि त्यस्तो छ भने अर्को एउटा टेस्ट हेर्नुहोस् त, मैले उहाँको गराएको छु, 0.38 आएको छ। यो भनेको एन्टिटिपिओ एन्टिबडी हो है। अब त्यस्तो आएको खण्डमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि एन्टिटिपिओ एन्टिबडी टेस्ट गराउने। यदि त्यो टेस्ट पोजिटिभ आइदियो भने औषधि सुरु गर्नुपर्ने हुन्छ, तर नेगेटिभ आइदियो भने के गर्ने त भन्दाखेरि हामीले पर्ख र हेरौँ, वेट एन्ड वाच भन्ने रणनीति अपनाउनु पर्ने हुन्छ। कति दिन वेट गर्ने त भन्दाखेरि 3 महिना वेट गर्ने। त्यस पछाडि के गर्ने त? त्यस पछाडि हामीले फेरि टिएफटी गराउने हो, FT3, FT4 र टिएसएच। त्यतिखेर हेर्ने के छ, धेरैजसो पेसेन्टहरूको के हुन्छ भन्दाखेरि नर्मल आइसकेको हुन्छ है। र यस्तो इनकेस अब टिपिओ चाहिँ नेगेटिभ आयो रे होइन, तर तैपनि तपाईँले औषधि सुरु गर्नुपर्ने अवस्था हुनसक्छ। त कसले गर्न सक्छन् अथवा गर्नुपर्ने हुन्छ भन्दाखेरि यदि तपाईँ रिप्रोडक्टिभ एजमा हुनुहुन्छ, बच्चा लिने प्लानिङ गरिरहनु भएको छ भने यो टेस्ट एन्टिटिपिओ नेगेटिभ आउँदा पनि तपाईँले औषधि सुरु गर्नुपर्ने हुन्छ। अथवा कार्डियक पेसेन्ट छ है, अथवा एल्डरली पेसेन्ट छ, 70 वर्षभन्दा माथि पुगेको पेसेन्ट छ भने, अथवा टिएसएच लेभल 10 भन्दा माथि आयो रे, त्यो खण्डमा हामीले के गर्ने त, त्यो औषधि सुरु गरिहाल्नुपर्छ है। त्यतिखेर हामीले वेट एन्ड वाच, पर्ख र हेर भन्ने पद्धति चाहिँ अपनाउँदैनौँ। बुझ्नुभयो नि त? हो। यदि तपाईँहरूलाई यो कुरा चाहिँ इन्फर्मेटिभ लागेको छ भने अरूहरूलाई पनि सुन्ने मौका गरिदिनुहोस्, यो भिडियोलाई सेयर गरिदिनु र सबैमा हामीले यो इन्फर्मेसन पुर्याइदिउँ। हस् त, धन्यवाद, नमस्ते।